दर्शक नमस्कार र एक खबर युट्युब च्यानलमा स्वागत छ र अहिले हामी शुक्लाफाँटा नगरपालिका वडा नम्बर 3 मा आएका छौँ र शुक्लाफाँटा वडा नम्बर 3 का वडा अध्यक्ष नरेन्द्र प्रसाद डगौराजीसँग हामी आज विशेष बहसका लागि उहाँकै कार्यालयमा पुगेका छौँ र अहिले उहाँसँग हामी संवादका लागिमा तयारी छौँ। नमस्ते अध्यक्ष।
नमस्ते।
यहाँ हुनुहुन्छ सर?
आरामै छ हजुर।
हामी विशेष आज यसै शुक्लाफाँटा नगरपालिकाको विषयबारे केही हजुरसँग आगामी, किनकि पहिलो कार्यकाल पनि तपाईँले नै गर्नुभएको छ र दोस्रो कार्यकाल पनि हजुरको आएकोले केही थप के कति गरिनु भएको छ र आगामी अहिलेसम्म चाहिँ कसरी चाहिँ अगाडि बढ्नुभएको छ भन्ने विषयबारेमा हामी बहस गर्न आएका छौँ। अध्यक्षज्यू, अहिले हाम्रो शुक्लाफाँटा नगरपालिकामा तपाईँको नजरमा शुक्लाफाँटा नगरपालिका वडा नम्बर 3 को विकासबारे प्रमुख सम्भावनाहरू के के हुन्, स्पष्ट पार्नु।
अब शुक्लाफाँटा नगरपालिका हाम्रो 3 नम्बर वडाको विकासका योजनाहरू, विकास भनेको थुप्रै हुन्छन्। मान्छेको सोचाइ के हुन्छ भने भौतिक विकास मात्रै विकास हो भन्ने मान्छेको बुझाइ छ। मुख्य गरी अब सङ्घीयता आइसकेपछि हामीले मान्छेको जुन धारणा छ, बुझाइ छ, भौतिक पूर्वाधारलाई मात्रै विकास, तर त्यो मात्र विकास होइन। भौतिक पूर्वाधार एउटा आधार हो र यो विकास हामीले सुरुमा गरिबी न्यूनीकरण गर्ने टाइपका योजनाहरू बनाउनु पर्ने हुन्छ। त्यसपछि आय आर्जनसँग जोडिएका योजनाहरूलाई हामीले तय गर्नुपर्ने हुन्छ। सँगसँगै सिपमूलक आत्मनिर्भर कसरी बनाउने यहाँका समुदायहरूलाई, यहाँका युवाहरूलाई, मान्छेका विभिन्न इच्छा र आकाङ्क्षाहरू हुन्छन्, त्यसलाई समेट्नको निमित्त हामीले सुरुमा मान्छेमा जनचेतनामूलक कार्यक्रम गर्नुपर्ने हुन्छ हरेक सेक्टरको। र यो पूर्वाधारको मतलब विकासको सवालमा सबै सेक्टरलाई समेटेर लानुपर्ने हुन्छ। मानवीय विकास, सामाजिक विकास, सांस्कृतिक विकास, शिक्षा, स्वास्थ्य, खानेपानी, भौतिक पूर्वाधार यी छँदैछन्। यस्ता चिजहरूलाई हामीले दिगो विकाससँग जोड्न सक्यो भने कतिपय योजनाहरू तत्काल सम्पन्न गर्नुपर्ने हुन्छ, कतिपय योजना मध्यम खालका हुन्छन्, कतिपय अलिक दीर्घकालीन रूपमा हुन्छ। र त्यही अनुसारको वडाले क्रमागत तरिकाले यसलाई प्राथमिकरणको आधारमा लग्दै गइराखेको छ। विगतमा पनि अहिले पनि कैयौँ योजनाहरू अधुरा छन्, त्यसलाई निरन्तरता दिने क्रममा हामी छौँ। सँगसँगै अब कृषि प्रधान देश भन्छन्, प्रायः त कृषिलाई नै दिनुपर्ने हुन्छ। अब कृषिको सेक्टरमा व्यवसायीकरण कसरी बनाउने भन्ने हो यहाँका किसानहरूलाई। उहाँहरूलाई हरेक समयअनुसारको बिउ बिजन, मल खाद, सिँचाइ अनि बढी उत्पादन दिने खालका त्यस्तो किसिमको कृषि उपजहरूलाई कसरी मतलब उहाँ किसानको पहुँच पुगाउने भन्ने सवालमा पनि हामीहरू प्राथमिकरणको रूपमा हामी प्रत्येक वर्ष योजनाहरू तय गरेका हुन्छौँ।
शुक्लाफाँटा नगरपालिका यो वडा नम्बर 3 को जस्तै दीर्घकालीन विकास योजनाहरू तपाईँको नजरमा के छ सर? एकदम
विकासका योजनाहरू, दीर्घकालीन विकासका योजनाहरू सके पहिलो प्रायोरिटी भनेको मान्छेलाई के चाहिन्छ भने शिक्षा, यो के भन्छन् घाँस बाँस कपास, सँगसँगै यो मतलब भौतिक पूर्वाधार क्षेत्रमा एउटा रोड पनि हो, सडक पनि हो। र विगतमा कतिपय वडा मतलब टोलहरू सडक सञ्जालसँग नजोडिएका टोलहरू सडक सञ्जालसँग जोड्यौँ हामी। यो मान्छेलाई हरेक सेक्टरमा विकास गर्नुको निमित्त त्यो सडक सञ्जाल पनि अति आवश्यक हुँदो रहेछ र चाहिन्छ पनि। र हामीले यो दीर्घकालीन रूपमा यो प्लान गरेर हामीले प्रत्येक टोललाई हामीले सडक सञ्जालसँग जोडेका छौँ। र ठाउँ ठाउँमा अब चाहिने आवश्यक, त्यससँग चाहिने आवश्यक कलभर्टहरू, पुल पुलेसा ससाना त्यसरी पनि निर्माण गर्दै आइराखेका छौँ। र यो सँगसँगै शिक्षा क्षेत्रलाई पनि कसरी मतलब अगाडि बढाउन सकिन्छ, गुणस्तरीय शिक्षा कसरी मतलब गुणस्तरीय शिक्षा कसरी दिन सकिन्छ भन्ने उसमा पनि हामी प्रत्येक वर्ष त्यसलाई पनि एउटा प्राथमिकताको आधारमा राख्छौँ। खेलकुदको विकास, स्वास्थ्यको विकास, स्वास्थ्यलाई पनि अब आधारभूत स्वास्थ्य सेवा केन्द्र वडामा स्थापना भइसकेपछि प्राथमिक उपचारहरूलाई पनि अब सजिलो तरिकाले सजिलो तरिकाले यहाँका समुदायको वडावासीको पहुँच पुगोस् भन्ने हिसाबले हामी आधारभूत स्वास्थ्य केन्द्रलाई पनि गुणस्तरीय हरेक चिजले मतलब सम्पन्न कसरी गराउने भन्ने उसमा प्रत्येक वर्ष हामीले मतलब त्यसलाई पनि प्राथमिकतामा राखेर काम गरिरहेका हुन्छौँ।
स्थानीय तहबाट माग हुने विकास हुन्छ नि, जस्तै मानौँ कि योजनामध्ये कस्तो योजनाहरूको बहुल्यता हुन्छ तपाईँको विचारमा?
मेरो विचारमा त स्थानीय तहमा दिनुपर्ने योजना भनेको मान्छेको पहिलो प्रायोरिटी भनेको चेतनामूलक कार्यक्रम, त्यसपछि उनलाई आत्मनिर्भर बनाउने, रोजगारसँग जोड्ने, सिपसँग जोड्ने, अनि गरिबी न्यूनीकरणका कार्यक्रम ल्याउने, त्यसपछि तपाईँ उनीहरूलाई मतलब प्रत्यक्ष आयसँग जोड्ने किसिमको योजनाहरू बनाउनु पर्ने हुन्छ। तर बस्ती भेला अथवा टोल भेलामा जाँदाखेरि पब्लिकको माग ठ्याक्कै अपोजिट हुन्छ। उहाँहरूको माग भनेको ओन्ली के हुन्छ भने हामीलाई सडक चाहियो, हामीलाई ग्राभेल चाहियो, त्यो बढी पूर्वाधारतिर त बढी सबै ध्यान केन्द्रित हुन्छ। तर अब अर्को समस्या के छ भने वार्ड नम्बर 3 मा यसलाई दीर्घकालीन रूपमा हामी लिइरहेका हुन्छौँ, प्रत्येक वर्ष सानातिना कायम त गरेका हुन्छौँ। वार्ड नम्बर 3 एउटा कस्तो 3 साइडबाट खोलाले घेरेको वडा, पूर्वमा स्याली छ, सरी पश्चिममा स्याली छ, पूर्वमा सुनबरा छ, फेरि स्याली सुनबराको डोहान पनि वार्ड नम्बर 3 को त्यो लास्ट कुनामा छ, उत्तर साइड मात्रै खाली छ। यसले गर्दा कटानको पनि ठुलै समस्या छ यहाँ। कटानको समस्या हल गर्नको लागि हामीले दुईवटा टेक्निकहरू अपनाएका छौँ। एउटा बगर संरक्षण, सँगसँगै हामी बायो इन्जिनियरिङ जसलाई जैविक तटबन्ध भन्छौँ त्यसलाई पनि प्रत्येक वर्ष हामी जोडेका हुन्छौँ, किनभने दात्री निकायसँग कोर्डिनेसन गरेर पनि त्यसलाई कटानलाई न्यूनीकरण गरेर त्यो पनि काम गरेका हुन्छौँ। सँगसँगै अब स्थानीय यो प्रदेश अथवा प्रदेशसँग अथवा अन्य पूर्वाधार यो सिँचाइ क्षेत्रसँग कोर्डिनेसन गरेर हामीले पक्की तटबन्ध पनि बनाइराखेका हुन्छौँ। र यो तीव्र कटानको जोखिममा छ। सँगसँगै हाम्रो वडा पनि नजिक भए यो के भन्छन् खोला जोखिम ठाउँमा पनि हाम्रो वडा कार्यालय छ। यसलाई पनि अब यो जोखिमलाई न्यूनीकरणको लागि हामीले तटबन्धलाई पनि जनताका समस्याहरू सरी यो जनताका यो घर जमिन बचाउनको निमित्त पनि हामीले यसलाई तटबन्धतिर पनि जोड दिइराखेका हुन्छौँ।
जस्तै सङ्घ सरकार, प्रदेश सरकार र नगरपालिकासँगको समन्वय अवस्था कस्तो हुनुपर्छ, कस्ता विकास योजना कार्यान्वयनमा आउनुपर्छ भन्ने विचार छ?
सङ्घ, प्रदेश, स्थानीय तह तिनवटा सरकार हो। तिनवटा सरकारको भूमिका बराबरै हुनुपर्छ। तर स्थानीय तह प्रत्यक्ष जनतासँग जोडिएको कारणले गर्दाखेरि बढीभन्दा बढी समस्या आउने, बढीभन्दा बढी जनतासँग मतलब प्रत्यक्ष जोडिने सरकार भनेको स्थानीय तह हो। तर तिनटै सरकारले सहिष्णु, समन्वय र सहकारीको भूमिकामा जानुपर्ने हुन्छ। अब स्थानीय तहसँग त्यति ठुलो बजेट हुँदैन, अनुदानबाट चलेका हुन्छन्। धेरै जस्तो पालिकाहरू अनुदानबाट आत्मनिर्भर हुन सकिराखेको छैन स्थानीय तह। यसको अब आफ्नो आय स्रोतहरू त्यति जति अन्य प्रदेश अथवा सङ्घ सरकार छ त्यति स्थानीय तहसँग हुन्न। प्रदेश अथवा स्थानीय तहले सरी प्रदेश अथवा सङ्घ सरकारले अनुदानबाट बजेट यो पालिकाहरू चलाइराखेका हुन्छन्। त्यसले गर्दाखेरि आवश्यकता धेरै हुन्छ, सीमित स्रोत साधन हुन्छ स्थानीय तहमा। त्यसले गर्दाखेरि जनताका सबै इच्छाहरू पूर्ति गर्न अथवा समस्या समाधान गर्न एकै वर्षमा एकैचोटिमा गर्न गाह्रो हुन्छ। समन्वय गऱ्यो भने यहाँका आवश्यकताहरूलाई पहिल्याएर सङ्घ अथवा प्रदेशसँग कुनै त्यस्तो किसिमको दात्री निकायसँग समन्वय गरेर गयो भने विकासमा सजिलो तरिकाले गर्न सकिन्छ। विकास निर्माण कार्यहरू सजिलो तरिकाले गर्न सकिने त्यो हुन्छ। तर त्यसमा पनि हामीले समन्वय गर्न सकेन भने एकल रूपमा गयो भने विकास गर्न सकिन, विकास गर्न गाह्रो हुन्छ। आवश्यकताहरू थुप्रै बढ्दै प्रत्येक वर्ष बढ्दै गएर आउँछ। स्थानीय तहको बजेट प्रत्येक वर्ष घट्दै आइरहेको छ। कतिपय अधिकारहरू पनि अब सङ्घ सरकारले कटौती गर्ने उसमा पनि जमर्को गरिराखेको छ। होइन, 22 वटा अधिकार त भन्यौँ, 22 वटा अधिकारमा पनि सबै अधिकारहरू केही न केही कोणबाट उसले अब त्यसलाई मतलब आफूतिर तान्ने प्रयास गरेको हामीले महसुस गरिराखेका हुन्छ। र संयुक्त अधिकार पनि छन् 15वटा संयुक्त अधिकार, मतलब सङ्घ प्रदेशको संयुक्त केही साझा अधिकारहरू छन्। एकल अधिकार भनेको 22 वटा अधिकार हो। ती अधिकारहरूमा टेकेर हामीले यो मतलब स्थानीय तहको यो नेपालको संविधान 2072 अथवा स्थानीय तह सरकार सञ्चालन 2074 अनुसार हामी कामहरू गरिराखेका हुन्छौँ।
अध्यक्षजी, वडा नम्बर 3 मा अब तपाईँको शुक्लाफाँटा नगरपालिका वडा नम्बर 3 भित्र जस्तै मानौँ कि विकास निर्माणमा राजनीतिक दलहरूको सहभागितालाई कसरी मूल्याङ्कन गर्नुभएको छ तपाईँहरूले? किनकि यहाँ त पार्टी त धेरै छन्, त्यसकारण वडा नम्बर 3 भित्र रहेका राजनीतिक दलहरूको सहभागिता कस्तो
यो मल्टिपल सिस्टमको व्यवस्था हो। यसमा कस्तो हुन्छ भने मान्छेको भिजन अथवा दृष्टिकोण सोचाइमा भर पर्छ। यदि कुनै पनि मतलब अहिले नेपालमा जो जस्तो देखिन्छ नि, एकले अर्काले गरेको राम्रो देख्नै नचाहने, त्यो मतलब सबैतिर त्यो देखिन्छ। यद्यपि भए तापनि अन्य वडामा त्यसको पेचिलो सङ्घर्ष भए तापनि 3 नम्बरमा त्यसो, तर सबै राजनीतिक दल होइन, नागरिक समाज, यहाँका अगुवाहरू, बुद्धिजीवी सबैले विकास निर्माणका कार्यमा सहकार्य गर्नु आवश्यक हुन्छ। एकल प्रयास एउटा वडा अध्यक्षले एउटा सदस्यले गएर नहुँदो रहेछ। विकास निर्माण हुँदाखेरि विकास निर्माण कार्यमा सबैको अनिवार्य सक्रिय सहभागिता हुनुपर्छ। सक्रिय सहभागिता बिना, अर्थपूर्ण सहभागिता बिना विकास निर्माण अधुरो हुन जान्छ होइन। दोष अरूलाई दिने र आफू चाहिँ विरोध मात्र गरिराख्यो भने त्यो विकासका योजना कायम गर्न साह्रै गाह्रो हुन्छ। त्यो मान्छेको आफ्नो बुझाइमा फरक हुन्छ, तर विकास निर्माणमा हामीले त्यहाँ राजनीति खेल्ने, विकास निर्माणमा हामीले त्यहाँ अर्कालाई खुल्याउने त्यस्तो काम गऱ्यो भने मतलब समाजको विकास गर्न अथवा ठाउँको विकास गर्न असम्भव हुन्छ, गाह्रो हुन्छ। त्यसैले सबैले यसमा विकास निर्माण सबैले सक्रिय सहभागी र सक्रिय सहयोग, सक्रिय रूपमा हामीले भूमिका खेल्न आवश्यक हुन्छ।
शुक्लाफाँटा नगरपालिका वडा नम्बर 3 र आधारभूत पूर्वाधारको हिसाबले कतिको विकास छ?
पूर्वाधार, आधारभूत पूर्वाधारको विकासले अब यो पूर्व विकास त समयअनुसार मान्छेको माग बढ्दै जान्छ। हिजोको दिनमा यहाँ वडा कार्यालय थिएन, वडा कार्यालयको माग भयो, वडा कार्यालय बन्यो। हिजोको दिनमा यहाँ स्वास्थ्य आधारभूत स्वास्थ्य चौकी थिएन, आधारभूत स्वास्थ्य चौकी बन्यो। अझ मान्छेको समयअनुसारको विकासका पूर्वाधारहरू आवश्यकता हुँदै जान्छ। समयअनुसार ती आवश्यकता पूर्तिको लागि हामीले मतलब माग गर्ने र बनाउने त्यो जमर्कोतिर लागिराख्नुपर्ने हुन्छ। अब अहिले सडकहरू हिजोका दिनमा अब हिलाम्मे सडकहरू अहिले स्थानीयता आइसकेपछि अथवा सङ्घीयता आइसकेपछि, देशमा गणतन्त्र आइसकेपछि कतिपय बाटाहरू कालो पत्रे बाटाहरू चौडा भई हुन थालेका छन्। सबै मतलब यो के भन्छन् गाउँहरू सडक सञ्जालसँग जोडिन थालेका छन्। यसले गर्दाखेरि मान्छेको आवश्यकतासँगै विकासका आवश्यक मतलब विकासका पूर्वाधार पनि आवश्यकता बन्दै गइराखेको हुन्छ। अब खानेपानीको समस्या छ यहाँ। हुन त हामीले यो बायो स्ट्यान्ड के भन्छन् त्यसलाई, यो स्ट्यान्ड फिल्टर घर घरमा वितरण गरेका छौँ कुनै दातृ निकायसँग कोर्डिनेसन गरेर। र अब त्यो दिगो रूपमा त हुन्न, तैपनि अब खानेपानीलाई पनि यो सर्वे भइसकेको छ। खानेपानी पनि अब बिस्तारै अब बन्ने क्रममा छ। पूर्वाधारको हिसाबले हामी यति गरेका छौँ भन्न गाह्रो हुन्छ। यो किनभने यो पूर्वाधार भनेको चिज अब यो थाहै त थाहै हो, भौतिक संरचनाहरू थाहै त थाहै हुन्, तैपनि अब मान्छेको फरक फरक मान्छेको फरक फरक आवश्यकता हुन्छ। त्यो सबैलाई मतलब समष्टिगत रूपमा तिनको इच्छाहरू पुरा गर्न अथवा आवश्यकता पुरा गर्न गाह्रो हुन्छ। तैपनि आधारभूत चिजहरू भौतिक संरचना बनिसकेका छन् यहाँ वार्ड नम्बर 3 मा। आधारभूत एकदम मतलब आधारभूत आवश्यकताहरू मतलब सम्बोधन गर्ने खालका योजनाहरू बनिसकेका छन्।
त्यो पनि बनिसकेको छ, बनिसकेको छ। अध्यक्षजी, समग्र अब जनताको एउटा चासोको विषय पनि छ होइन, उहाँहरूको पनि एउटा स्थानीय सरकारको हिसाबले अब वडा सरकारको हिसाबले हजुरलाई हामी एउटा के क्वेसन गर्न चाहन्छौँ कि जस्तै तपाईँको विकास बजेट फ्रिज हुने सम्भावनाबारे के भन्नुहुन्छ? किन फ्रिज हुन्छ, यसको बारेमा के छ सर? फ्रिज हुनको सम्भावना कारण के रहेछ?
बजेट फ्रिज के के कारण हुन्छ बजेट त्यत्तिकै फ्रिज जान? या त त्यहाँको समुदायको सम्बन्धित वडाको अथवा सम्बन्धित जुन ठाउँमा बजेट योजना आएको छ त्यो ठाउँका समुदायले, त्यो ठाउँका जनताले त्यसलाई सक्रियतापूर्वक सहर्ष स्वीकारेर सबैतिरबाट यदि त्यसलाई सहयोग भयो भने त्यो काम योजना सम्पन्न हुन्छ। यदि असहयोग भयो भने त्यो ठाउँकै पब्लिकले त्यो सहयोग गरेनन्, त्यो ठाउँकै पब्लिकले विरोध गर्न थाल्यो भने त्यहाँ काम सम्पन्न अथवा त्यो योजना कायम गर्न सकेन भने बजेट फ्रिजको सम्भावना हुन्छ। तर अहिले वार्ड नम्बर 3 मा त्यस्तो फ्रिजै जान सक्ने किसिमको योजनाहरू त अहिले छैनन्।
त्यो चाहिँ छैन अहिलेसम्म।
अहिले हामी फ्रिज पनि अहिलेसम्म गएका छैन। एक आध काहीँ काम गर्न नसकेर केही कारणले टेक्निकल प्रब्लमले काहीँ ससाना योजना हो, 1-1.5 लाखभित्रका योजना काहीँ एक दुईवटा फ्रिज गए भए एउटा कुरो हो। तर म आइसकेपछि
वास्तवमा फ्रिज हुनको कारण चाहिँ
कारण सम्बन्धित उपभोक्ता अथवा सम्बन्धित जोसँग सम्बन्धित योजना हुन्छन् तिनीहरूले चासो नदिएर पनि फ्रिज जान्छ।
कता कता त अब असार मसान्तमा मात्र आएर काम सुरु भयो भने त हुन्छ। त्यो यसको पनि जनतामाथि नै दोष।
कतिपय त्यस्ता हुन्छन्। अहिले विकास बजेट जनतामाथि दोष पनि एउटा त यो हाम्रो सिस्टम पनि गलत हो नेपालको हकमा होइन। विकास योजनाहरू असारे विकास योजनाहरू भन्छन् नि, यसलाई चेन्ज गरेर बरु माघतिर हुन्छ कि जेठमा हुन्छ कि होइन, जस्तै असारमा जेठ मसानतिर कि वैशाखभित्र गरिसक्नुपर्ने त्यसको किसिम बनाउनु पर्ने हुन्छ। जब बर्खा लाग्छ तब योजना सुरु हुन्छ। यो प्राकृतिक समस्याको कारणले गर्दा कतिपय चिजहरू फेरि जान थाल्छन्। त्यसले गर्दाखेरि यो योजना, यो विकासका योजनाहरू पनि यो आर्थिक वर्ष समयानुकूल बनाउनु पर्ने आवश्यक देख्छु म नेपालको हकमा। फेरि जानमा कहीँ अब कहीँ अफिसको पनि समस्या हुन्छ होइन, मतलब केही मतलब प्राविधिक समस्याहरू, केही अब सम्बन्धित ठाउँका पब्लिकको पनि समस्या हुन्छ।
विकासका लागि सहज अप्ठ्यारा केही छन्?
अप्ठ्यारो त हुन्छन् विकासका काम, यस्तो हुन्छ विकास वार्ड नम्बर 3 को
शुक्लाफाँटा नगरपालिकाको वडा नम्बर 3 भित्र अप्ठ्यारा
अप्ठ्यारा पनि हुन्छन्। मान्छेहरू कस्तो हुन्छ भने विकासका योजनामा ल्याइन्छन्, तर विकास गर्ने क्रममा कतिपयका अब कस्तो हुन्छ भने कतिपयका यो मतलब पर्सनल सम्पत्तिहरू पनि गइरहेको हुन्छन्। उदाहरणको लागि बाटो निर्माण गरौँ, हामीलाई बाटो चाहियो भन्छन्, तर सरकारको मापदण्ड अनुसार 6 मिटर अनिवार्य, सबभन्दा ग श्रेणीको घ श्रेणीको बाटो, अनि त्यसरी 8, 10, 12, 16, 20 सम्मको त्यस्तो मापदण्ड छ। मानव कुनै ठाउँमा विकास योजना आयो, त्यो बाटो बनाउनु पर्ने, त्यहाँको पब्लिक बाटो बनाइदिनु पर्ने भन्छन्, तर उहाँहरूले योगदान गर्न चाहनुहुन्न। त्यो कन्डिसनमा विकास गर्न गाह्रो हुन्छ, सबैको चित्त बुझाउन गाह्रो हुन्छ। यसले गर्दाखेरि सहज हुन्न विकास, विकास गर्न अप्ठ्यारै हुन्छ, कार्यान्वयन गर्न अप्ठ्यारै हुन्छ। यसलाई मिलाउनको निम्ति त्यस्तो सक्षम लिडर चाहिन्छ, सबैको मनोविज्ञान बुझ्न सक्ने, सबैलाई मिलाउन सक्ने, समाजलाई मिलाउन सक्ने, सबैको मन जित्न सक्ने त्यस्तो लिडरसिप भयो भने, भिजनेबल लिडरसिप भयो भने विकास गर्न चाहिन्छ। सँगसँगै आवश्यक हामीसँग इक्विपमेन्ट पनि हुनुपर्छ विकास गर्नको लागि, संयन्त्र पनि हुनुपर्छ। सँगसँगै वडाको जो टिम छ त्यो टिम पनि पुरै एक्टिभ, सक्रिय रूपमा सहयोग गर्ने टाइपको, मतलब सहयोग गर्ने किसिमको भयो भने विकास गर्न समस्या हुँदैन।
जिम्मेवारी निर्वाह गर्ने क्रममा के कस्ता अप्ठ्यारा चुनौतीहरू आउँछन्?
जिम्मेवारी त अब जनताका समस्याहरू, जनताका मतलब जनताको काम गर्दाखेरि समस्या त आइपर्छन् होइन।
अप्ठ्यारा
हामी एकजना छ, एकजनाको एउटा किसिमको इच्छा होला, अर्को अर्को किसिमको योजना चाहियो होला, अर्को मान्छेलाई अर्को किसिमको मतलब समस्या होला। त्यो समस्यालाई हल गर्नको निमित्त समस्या त आइ नै पर्छन्। सबै किसिमको मतलब प्रत्यक्ष टकराव हुने, प्रत्यक्ष भेट हुने, प्रत्यक्ष मतलब टच हुने अब यो वडा भएका कारणले गर्दाखेरि विकास गर्दाखेरि समस्या आइ नै पर्छन्। सबैसँग जुझ्नुपर्ने हुन्छ। नयाँ संरचना, नयाँ मतलब किसिमको यो ऐन कानुन, नयाँ किसिमको विधि सबै भएकाले गर्दाखेरि पुरानो मानसिकता भएका जो छन् नि, यो पहिला त यस्तो सबै भइहाल्थ्यो, आजभोलि किन हुन्न भन्ने हुन्छ। अहिलेको प्रविधिको विकासले गर्दाखेरि त्यही किसिमको विधि प्रयोग गरेर जानुपर्ने हुन्छ, प्रविधिसँग टच भएर जानुपर्ने हुन्छ। त्यसले गर्दाखेरि सबैलाई बुझाएर सबैलाई मन जितेर काम गर्नुपर्ने हुन्छ। विकास गर्ने क्रममा बाधा अवरोधहरू समस्या त आइ नै पर्छन्। चुनौती त्योसँग सामना गरेर त्यो चुनौतीसँग सामना गरेर जान सक्ने भने गाह्रो छ।
अवश्य तपाईँलाई पहिलो कार्यकाल पनि तपाईँले निभाउनु भयो र अब दोस्रो कार्यकालको लागि पनि तपाईँले नै जनताले चुनेर पठाइसक्नु भएको छ।
हजुर।
जस्तै मानौँ कि आगामी अब वडाको विकास कसरी गर्न सकिन्छ?
नमस्कार धन्यवाद।
नमस्कार, Thank you.
एकदमै रैकवार खबर युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र आगामी हाम्रा केही सुझावहरू छन् भने पुनराख्नु हुन हार्दिक धन्यवाद दिन चाहन्छु र हाम्रो अध्यक्षजीलाई फेरि फेरि
धन्यवाद छ, एकदम धन्यवाद छ। रैकवार खबर एकदम यहाँसम्म आइपुग्नु भएको छ, यसको लागि म पुनः यो रैकवार खबर.कमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you so much, धन्यवाद। दर्शकबिन, हाम्रो शुक्लाफाँटा नगरपालिका वडा नम्बर 3 वडा कार्यालय पिपलाडी कञ्चनपुरमा छौँ र आज हामी विशेष यहाँको बारेमा हामीले केही संवाद गरेका छौँ हामी वडा अध्यक्ष नरेन्द्र सिंह डगौराजीसँग। र अहिले हामी यस कार्यालयमा।